तनहुँको धीरज सिंह ठकुरी छ, all the time jersey number 9। अनि 7 नम्बर प्रदीप गुरुङ छ, स्टार खेलाडी। अनि त्यही गरेर जर्सी नम्बर 4 है बागलुङको जीवन परियार भाइ छ है, कडा सेटर है। यो गेमको मुख्य उद्देश्य नै नयाँ खेलाडीहरू जन्माउने है। त्यही भएर उदयमान खेलाडीहरूले चाहिँ यसमा भाग लिन पाउँछ है। हो, अनिल रेफ्री सरले चाहिँ पुरा पोजिसन चेक गर्नुभएको छ। हो, यसमा चाहिँ रेफ्री is king हुन्छ। गुड गुड, नाइस ड्युटी गर्नुभएको छ। म पनि अल the time रेफ्रीहरूलाई चाहिँ सपोर्ट गर्छु। Good good good, referee doing good job. ल सुरु भयो गेम चाहिँ बेस्ट अफ 3मा आधारित छ।
खेल सुरु भइसकेको छ। स्कोर रहेको छ 1-0, ओल्ड गाइज 1, पर्वत 0।
तनहुँले खाता खोल्यो है, अनि नकआउट सिस्टम है।
पर्वतले पनि आफ्नो खातामा एक अङ्क जोडेको छ, खाता खोल्न सफल भएको छ।
दुवै टिमले अति छिटो खाता खोल्यो है, 1 अल।
1 बराबर।
हो, घाम भाइले राम्रो भनेछ।
बल पर्न सकेन जेके ओल्ड गाइज खेलाडी साथीबाट।
एउटै पोलमा पार्दैछ बिचराहरू।
स्कोर रहेको छ 2-1, पर्वत 2, ओल्ड गाइज 1।
जित्ने साह्रै भाग्यमानी, हार्ने असाध्यै अभाग्यमानी।
राम्रो प्रहार जर्सी नम्बर 7 ओल्ड गाइजका खेलाडी साथीबाट। स्कोर रहेको छ 2 बराबर।
ए भेज।
राम्रो प्रहार पर्वतका खेलाडी साथीबाट। स्कोर रहेको छ 3-2।
3-2, 3-2। बाकुण्ठ अर्मला पोखरा 16।
राम्रो प्रहार ओल्ड गाइजका खेलाडी साथीबाट पनि। स्कोर रहेको छ 3 बराबर।
हेलो एमके दाई, हेलो एमके दाई,
हेलो हेलो, के छ त यार भिडियोमा हो?
ठिकै छ हजुर।
ओके ओके, आफ्नो च्यानलको नाम के?
के अरे रितेश भ्लग, रितेश भ्लग।
हजुर, रितेश ब्लगलाई बढीभन्दा बढी सब्सक्राइब ठोकिदिउँ, भाइरल बनाइदिउँ।
राम्रो प्रहार पर्वतका खेलाडी साथीबाट। स्कोर रहेको छ 4-3,
म भन्दा पनि बढी भाइरल बनाइदिउँ।
भन्दा नि भाइरल।
4-3।
म चाहिँ यहीँ मुनिबाट आएको होइन, के भन्छ अरे यता कुरबाट के, कुरबाट आएको। अब उहाँको च्यानल नै हेरिदिनु होला एमके भ्लग होइन।
स्योर नि स्योर।
बल हटाउन पुगेको छ जेके ओल्ड गाइजका खेलाडी साथीबाट।
अरू कुरो के भन्नु मैले?
स्कोर रहेको छ
सब्सक्राइब गरिदिनु हाम्रो फ्यान्सहरूलाई, हजुरको फ्यान्सहरूलाई।
हो, मेरो जति पनि फ्यान छ त्यो फ्यानहरूले रितेश ब्लगलाई ट्याग उठाइदिउँ, अनि रातोबाट कालो गरिदिउँ।
5-3, पर्वत 5, ओल्ड गाइज 3।
Thank you, धन्यवाद।
Okay okay, score
score old guys रहे 4-5।
4-5। खेल कम्पिटिसन छ है, आगो आगो, fire and fire,
बल पर्न सकेन पर्वतका खेलाडी साथीबाट। स्कोर रहेको छ 5 बराबर, 5 अल।
5 all.
खेल भएको स्थान पोखरा 16 अर्मला कोट।
स्कोर पर्वतलाई 6-5।
गुरु हजुरको खेल कुन ठाउँमा हो? यो भएको खेल पोखरा है, पोखरा वडा नम्बर 16 है। गलकोट छैन, क्लियर आएन, भेरी गुड। हो भङ्गरा भङ्गरा।
स्कोर ओल्ड गाइजलाई 6 all, 6 बराबर।
ठोक 7 नम्बर
राम्रो ब्लक पर्वतका खेलाडी साथीहरूबाट।
ठोक्यो 1 नम्बर,
स्कोर पनि पर्वतलाई 7-6।
1 नम्बर अनिल होला, Anil,
Parbat 7, Old Guys 6।
Anil के भन्ने थियो, नाम बिर्स्यो हजुर। अनिल के को भन्थ्यो?
राम्रो प्रहार ओल्ड गाइजका खेलाडी साथीबाट। स्कोर रहेको छ 7 अल, 7 बराबर।
7 अल
राम्रो ब्लक ओल्ड गाइजका खेलाडी साथीहरूबाट। स्कोर रहेको छ 8-7, 8-7। राम्रो प्रहार ओल्ड गाइजका खेलाडी साथीबाट। स्कोर रहेको छ 9-7, 9-7।
9 7। ल है तनाउले घोडा चढ्यो है।
बल उठ्न सकेन ओल्ड गाइजका खेलाडी साथीहरूबाट। स्कोर रहेको छ 9-8।
होइन कति भनेको नम्बर प्रदीपले हान्यो है
राम्रो प्रहार ओल्ड गाइजका खेलाडी साथी जर्सी नम्बर 7बाट। स्कोर रहेको छ 10-8, 10-8।
10-8 है। तनहुको टिम कोच विशाल ठकुरी छ भने पर्वतको टिम कोच राजकुमार नेपाली छ है। राजकुमार नेपाली एकदम उदयमान खेलाडी हो है।
स्कोर पर्वतलाई 9-10।
एनबिए खेलिसकेको साथीहरूले यहाँ भाग लिन पाउँदैन है, त्यही भएर राजकुमारले यहाँ खेल देखाउन पाएन। अब यसको अर्थ प्रदीपहरूले जीवनहरूले नखेलेको रहेछ। उनीहरू असाध्यै राम्रो उदयमान खेलाडी हो है।
स्कोर रहेको छ 11-9।
र यो खेलको उद्देश्य नै राम्रो खेलाडी उत्पादन गर्नु हो। के क्या याद, के क्या याद, यसले भने मान्छ अलि उता जा।
राम्रो प्लेसिङ पर्वतका खेलाडी साथीबाट। स्कोर रहेको छ 10-11।
10-11 पर्वत 10 तनहु 11। जीवनले बजायो। जीवन भाइ चाहिँ पोखरा भकुण्डे पामे भकुण्डेको शान्त माविको प्रोडक्ट हो है।
स्कोर ओल्ड गाइजलाई 12-10, 12-10।
अनि शान्त मावि भलिबल प्रशिक्षण केन्द्रका टिम कोच हुनुहुन्छ
बल गर्न सकेन ओल्ड गाइजका खेलाडी साथीबाट।
दिनेश चौधरी सर।
स्कोर रहेको छ 11-12, 11-12।
मैले थाहा पाएको इन्फर्मेसन दिन्छु है। अनि यो अर्मला कोटमा गुरुङहरूले साह्रै नाम कमाएको छ। कोही गुरुङहरू चाहिँ नेपाल ओलम्पिक कमिटीको उपाध्यक्ष हुनुहुन्छ।
राम्रो प्रहार ओल्ड गाइजका जर्सी नम्बर 3 खेलाडी साथीबाट। स्कोर रहेको छ 13-11।
त्यसै गरी खेलकुदमा राम्रो पदहरू छ। कतिपय गुरुङहरूका एउटै घरका दुईटा तिनवटा जर्नेल छन्, एआइजी छन् र बाबा चाहिँ भुपू मन्त्री भुपू अञ्चलाधीश हो। उहाँको नाम चाहिँ स्वर्गीय लक्ष्यबहादुर गुरुङ हो है।
फेरि पनि ओल्ड गाइजलाई 14-11।
हो, लक्ष्यबहादुर गुरुङको गाउँदेखि है। अनि हाम्रो तेज गुरुङ सर, जस काजी, डिबी गुरुङ, इन्द्र गुरुङ, जुम गुरुङ, सब नामो छ यहाँ, कोही भन्दा कोही कम छैन।
राम्रो ब्लक ओल्ड गाइजको खेलाडी साथीबाट। स्कोर रहेको छ 15-11, 15-11।
15-11। अनि हाम्रो च्याङ्लुङको ओम दाजे छ नि, ओम दाजेको मामले गाउँ पनि हो है।
यसै गरी पर्वतले पहिलो टेक्निकल टाइम लिएको छ।
अनि ओम दाजे यहीँ हुर्किएको है। अझ ओम दाजे यहीँ जन्मेको हो कि जस्तो लाग्छ है मलाई। के क्या याद भनेको यसले भने मान्छ, भने माने मान्छे फेरि यता आउने हो, उता जा त,
च्याक्लुङ खारापानीका टिम म्यानेजर र टिम कोच हाम्रो यस स्टेजमा सम्पर्क गर्नुहोला।
ओइ उता जा भनेको।
यसै गरी डाँडागाउँ युनाइटेडका टिम म्यानेजर र टिम कोच तपाईँ पनि हाम्रो यस स्टेजमा सम्पर्क गरिदिनु होला। टेक्निकल टाइम आउट भएको छ।
छोइको छोइको, हेलो अलि यता हे तेरिको हो।
स्कोर रहेको छ 16-11, ओल्ड गाइज 16, पर्वत 11।
16-11, बाबा यस अनिल कुँवर हो क्या,
फेरि पनि ओल्ड गाइजलाई 17-11,
एक नम्बर। यस सर्ट सफल हुन सकेन है अनिल भाइको।
12-17, पर्वत 12, ओल्ड गाइज 17।
12-17। जीवन जर्सी नम्बर 4, जीवनको आफ्नो चाहिँ बरेङ गाउँपालिका होला है। हाम्रो दिपेन्द्र छेत्री सरको गाउँको है बरेङ। गलकोट भन्दा नि उतापट्टि है बरेङ चाहिँ।
स्कोर रहेको छ 14-18,
कति?
सरी 17।
14-17। कुन ठाउँमा हो? अर्मला, पोखरा अर्मला। घनश्याम छैन, छैन। घनश्यामहरू त अब धनुषा जान्छ होला। ए विशाल, के अरे ताप्लेजुङमा फेरि होला जस्तो छ है, ताप्लेजुङमा होला जस्तो छ क्या।
भिमे गुरुङ, भिमे गुरुङ हाम्रो यस स्टेजमा सम्पर्क गरिदिनु होला। भीमबहादुर गुरुङ
3 गते कुरा गरेछ है। आफूले टी सर्ट छाप्यो? ताप्लेजुङमा 5.5 लाखको गेम छ है, त्यो चाहिँ पालिका स्तरीय हो। धनुषामा चाहिँ 1.5 लाख हो, त्यो चाहिँ बिल्कुल ओपन हो है। धनुषामा त इन्डियाबाट पनि आउँछ है खेलाडीहरू।
18-14, ओल्ड गाइज 18, पर्वत 14।
धनुषामा फागुन 5 गतेदेखि हो भने हजुर ताप्लेजुङमा चाहिँ 29 गते भन्थ्यो, फागुन 3 गतेदेखि गर्ला जस्तो छ है। जुदाइदियो, नत्र भने याम्के बुढो दुई ठाउँमै जाने विचार थियो है। प्रदीपले ठोक्थ्यो।
स्कोर रहेको छ 19-14, ओल्ड गाइज 19, पर्वत 14।
19-14।
कति भयो? ध्यान राख्नुपर्ने हो के अरे टेबल अगाडि। यता त देख्दै देख्दैन। नम्बर कति? वहीँ आएको यार। ठोक्यो लेफ्ट सर्ट।
15-19, पर्वत 15, ओल्ड गाइज 19।
ए होल गाइज हो यताको। होल गाइज है।
राम्रो प्रहार ओल्ड गाइजको खेलाडी साथीबाट। स्कोर रहेको छ 20-15।
होल गाइज 20 है, अनि पर्वत 15।
स्कोर ओल्ड गाइजलाई 21-15।
होइन कति भनेको नम्बर? 21-15।
राम्रो प्रहार पर्वतका खेलाडी जर्सी नम्बर 5 खेलाडी साथीबाट। स्कोर रहेको छ 16-21।
16 कति भनेको? 16-21। अनि किन उल्टो सुन्छ त मैले? ठोक्यो पर्वतले।
स्कोर रहेको छ 22-16।
22-16 है। होल गाइज, होल गाइज है।
सर्भिस बल पर्न सकेन ओल्ड गाइजको खेलाडी साथीबाट। स्कोर रहेको छ 17-22।
17-22। ठोक्यो।
राम्रो ब्लक पर्वतको खेलाडी साथीबाट। 18-22।
18-22। पहिलो सेट है, बेस्ट अफ 3। मारोजी ठोक्को। 7 नम्बरे प्रदीपले मार्यो।
राम्रो प्रहार ओल्ड गाइजको जर्सी नम्बर 7 खेलाडी साथीबाट। स्कोर रहेको छ 23-18।
23-18।
तनहुँ 23, पर्वत 18 है।
पर्वतको खेलाडी साथीबाट पनि राम्रो प्रहार 19-23।
19-23।
राम्रो प्रहार ओल्ड गाइजको खेलाडी साथीबाट।
यहाँ उसतिरको होइन र,
स्कोर रहेको छ
अलिक जोरले भन्न,
6 नम्बर कि 6 नम्बर
24-19।
के भन्ने के भन्ने?
यो 6 नम्बर कि 6 नम्बर यो त उसतिरको होइन, यो माछापुच्छ्रेतिरको होइन र।
हो हो हो।
राम्रो ब्लक, गेम is over. यसै गरी ओल्ड गाइजले पहिलो सेट आफ्नो
त्यो टाढा खेलेको देख्ने
ल तनहु उर्फ ओल्ड गाइजले पहिलो खायो है, पहिलो सेट।
हातमा लिइसकेको छ। अबको दोस्रो सेट हेरौँ कसले हात पार्ने हो।
तात्नु पर्यो है राजकुमार, टोलीलाई तताउनु पर्यो, आगो बाल्नु पर्यो।
ल बाबुहरू तात्यो।
गइरहेको छ।
भिडियो क्वालिटी कस्तो आएको छ, यदि यहाँ राम्रो आयो भने 720मा हेर्नु है, 720मा। यहाँ त क्लियरै
हजुर
यहाँ कस्तो छ
दोस्रो सेट है।
पहिलो सेट ओल्ड गाइजले खाइहाल्यो है।
डाँडागाउँ युनाइटेडका टिम क्याप्टेन वा टिम म्यानेजर हाम्रो यस स्टेजमा सम्पर्क गरिदिनु होला।
पर्वतले खाता खोल्यो, भेरी गुड। ब्लक आउट, प्रदीपले हानेको, पर्वतले ब्लक गर्दा घेराभन्दा बल बाहिरियो, त्यसैले ओल्ड गाइजको खातामा नम्बर छाड्यो।
स्कोर रहेको छ 2-1, ओल्ड गाइज 2, पर्वत 1।
2-1 मारो। बाबा आर्मीको जस्तो डिफेन्स हुन्छ यार ओल्ड गाइजको।
फेरि पनि ओल्ड गाइजलाई स्कोर 3-1।
स्याबास,
2 है।
स्कोर पर्वततर्फ 2-3।
पर्वतले नम्बर ल्याएको छ है।
नमस्ते बाबु, सन्चै छ?
वाह,
भङ्गरा भर्सेस
राम्रो प्रहार थियो ओल्ड गाइजका खेलाडी साथीबाट, तर बल आउट हुन पुगेको छ। स्कोर रहेको छ 3 बराबर।
पर्वत भने ए भङ्गरा भने त नाम सानो हुन्छ, माइकले पर्वत भनिरहेछ।
होइन, त्यहाँ चिनेको उस आयो कि त्यही भएर
नगर
गाउँको केटा हो कि
तर आपन बिसेर कहाँ हुन्न। Out, ball is out.
Service ball out हुन पुगेको छ। स्कोर रहेको छ 4 बराबर।
7 all. दोस्रो सेट
बल गर्न सकेन ओल्ड गाइजका खेलाडी साथीबाट। स्कोर रहेको छ 5-4, 5-4।
पर्वत
Parbat 5, old guys 4।
युट्युबमा लागेपछि सकभर ठुलो नाम भन्ने हो कि आफूले आफूलाई सानो नाम भन्छ, उतैबाट ठुलो नाम भनिरहेछ त।
राम्रो प्रहार ओल्ड गाइजका खेलाडी साथी जर्सी नम्बर 4बाट। स्कोर रहेको छ 5 बराबर, 5 अल।
फलाना खेलाडी चाहिँ बरु भङ्गाराको हो भनेर ब्रिफिङ गर्ने हो कि टिमको भन्ने होइन, सिक्ने हो नि।
स्कोर पर्वतलाई 6-5,
अहिले पर्वत अगाडि है, दोस्रो सेट
7-5
7-5।
5
पर्वत 7, ओल्ड गाइज 5।
7-5।
ओल्ड गाई मिस भयो।
भयो भयो, कुल डाउन कुल डाउन। हान, स्याबास स्याबास।
दामी हाने है। पर्वत 9
नम्बर हेर, नम्बर नम्बर
6,
कति नम्बर?
ओल्ड गाई 6, पर्वत 9, 10-6।
10-6 होला। 10-6।
स्कोर रहेको छ 10-6, पर्वत 10, ओल्ड गाइज 6। फेरि पनि पर्वतलाई स्कोर रहेको छ 11-6। यसै गरी ओल्ड गाइजले पहिलो टेक्निकल टाइम लिएको छ।
11 6। ल है, दोस्रो सेटमा आइपुग्दा पर्वतले कालो घोडा टक टक चढेछ है। तातै तात फेरि मक्खन नपर। खोइ थाहा छैन, 32 टिम छ भन्ने सुनेको थियो।
टेक्निकल टाइम सकिएको छ।
म नि भर्खरै आएको हो,
स्कोर रहेको छ 11-6, पर्वत 11, ओल्ड गाइज 6।
बाटोमा लोटियो, हिँड्नु पर्यो, झोला बोक्नु पर्यो, बहुत तकलिफ छ नि यार।
भिडियो कस्तो आएको छ है, देखिएछ त्यहाँ राम्रो आएन भने 720मा हेर्नु है, 720।
ल है, जीवन भाइको चाहिँ
राम्रो ब्लक पर्वतका खेलाडी साथीबाट। स्कोर रहेको छ 12-6।
बागलुङ्गे जीवन भाइको चाहिँ सर्ट फेल खायो है। 12-6,
फेरि पनि स्कोर पर्वतलाई 13-6, पर्वत 13, ओल्ड गाइज 6।
हामी सँगै छौँ एमके दाइ र हामी, एमके दाइ म सँगै छौँ भन्ने दुईजना है।
13-6।
भिडियोहरू सेयर गर्नु है, सेयर सब्सक्राइब नगरेको सब्सक्राइब गर्नु।
राम्रो प्रहार थियो पर्वतको खेलाडी साथीबाट, तर बल आउट हुन पुगेको छ।
काले भाइ भन्ने विष्णु छेत्री हो है।
स्कोर रहेको छ 7-13।
कालेले हान्यो भने भाले हुन्छ।
मिक्स छ है टिम, जताततै बागलुङ, कास्की, तनहुँ सब मिसिएको छ।
बल उठ्न सकेन पर्वतका खेलाडी साथीबाट, जसको फाइदा ओल्ड गाइजलाई। स्कोर रहेको छ 8-13, 8-13। राम्रो प्रहार पर्वतका खेलाडी जर्सी नम्बर 5बाट। स्कोर रहेको छ 14-8, 18-8।
पर्वत 8,
Out ball. Score old गाइजलाई
old guys 10, पर्वत।
10-14।
10-14,
बल बच्न सकेन ओल्ड गाइजका खेलाडी साथीबाट। स्कोर रहेको छ 15-10, 15-10।
15-10, 15-10। घोडा हाने पर्वतले।
राम्रो प्रहार ओल्ड गाइजका खेलाडी साथीबाट। स्कोर रहेको छ 12-15। पर्वतले पनि टेक्निकल टाइम लिएको छ।
कुन ठाउँमा हो मिमकाजी सर? सुमन राज अर्मला, पोखराको अर्मला। दाजु next month game,
score रहेको छ 16-12, Parbat 16, old guys 12।
next month very very open at Dhanusha.
फेरि पनि पर्वतलाई 17-12, 17-12।
अनि त्यसै गरी ताप्लेजुङमा छ है 5.5 लाखको, धनुषामा 1.5 लाखको छ। धनुषामा ओपन, ताप्लेजुङमा नगरपालिका स्तरीय, पालिका स्तरीय, तर लोकल सब अर्ग्यानिक हुनुपर्ने।
कन्टिन्यू सर्भ 18-12।
यो भलिबलको नियमहरू किसिमको हुन्छ, बुझ्न जरुरी छ है। धेरै साथीहरूले बुझ्दैन, मलाई यहीँनिर ताजुब लाग्छ।
आउट बल
घरले त फोन गर्दै होला नि।
13-18, ओल्ड गाइज 13, पर्वत 18।
राजकुमार, यो लोकल गेम हो, मैले अघि नै पनि भनेको थिएँ, फेरि पनि भन्ने छु। एनबिए खेलेका खेलाडीहरूले खेल्न पाउँदैन।
राम्रो प्रहार ओल्ड गाइजका खेलाडी जर्सी नम्बर 6बाट।
राजकुमार पर्वतको टिम कोच हो भने विशाल ठकुरी ओल्ड गाइज तनहुँको टिम कोच हो।
स्कोर रहेको छ 14-18।
14-18 यो सेकेन्ड सेट है।
राम्रो प्रहार पर्वतका जर्सी नम्बर 8 खेलाडी साथीबाट पनि। स्कोर रहेको छ 19-14।
19-14 है पर्वतको।
यस लगत्तै
ठिकै छ होला नि बाबु।
मोरिया र दरबाङ बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनुहोला।
पर्वतमा विष्णु छेत्री छ अनि अनिल छ है। 1 नम्बर र 5 नम्बर हो। अब फेरि अनिलको पुरो नाम बिर्सिए,
स्कोर फेरि पनि पर्वतलाई 20-14, पर्वत 20, ओल्ड गाइज 14।
अनिल कुमार होला। 20-14, 20-14 है। पहिलो सेट ओल्ड गाइजले खायो है।
पोइन्ट बल 15-20।
15-20। वाह, नाइस प्लेसिङ।
राम्रो प्लेसिङ पर्वतका खेलाडी साथीबाट। 21-15।
कडा कडा।
16-21, ओल्ड गाइजको 16,
स्कोर ओल्ड गाइजलाई 16-21, 16-21। सर्भिस बल आउट हुन गएको छ ओल्ड गाइजको खेलाडी साथीहरूबाट। 22-16।
22-16। Sound is too nice.
ल ल बाबु राम्रोसँग है, राम्रोसँग अलिक केयर गर्नु आफूलाई।
राम्रो ब्लक पर्वतको खेलाडी साथीहरूबाट।
जति हान्छ उति फर्किन्छ, तहान म रोक्छु
बल बढ्न सकेन पर्वतका खेलाडी साथीबाट।
जस्तै भइरहेको छ।
17-22,
स्कोर रहेको छ 17-22, ओल्ड गाइज 17, पर्वत 22।
15-22।
राम्रो ब्लक ओल्ड गाइजका खेलाडी साथीबाट।
सायद यो भलिबल मिडियामा मभन्दा बुढो मान्छे पनि कोही छैन होला र म जति पुग्न सक्ने पनि कोही छैन होला है।
18-22।
यो मैले बताउने होइन कि डाटाले बताउने हो है।
राम्रो प्रहार पर्वतका खेलाडी साथीबाट। 23-18, पर्वत 23, ओल्ड गाइज 18।
23-18 play second data.
बल बन्न सकेन ओल्ड गाइजका खेलाडीबाट, जसको फाइदा पर्वतलाई।
पर्वतको सेटमा
24-18, लास्ट पोइन्ट 18।
ठोक।
राम्रो प्लेसिङ ओल्ड गाइजका खेलाडी जर्सी नम्बर 7बाट। स्कोर रहेको छ 19-24,
19-24 दोस्रो सेट है। पहिलो सेट ओल्ड गाइजले, यो दोस्रो सेट है 19-24। Ball is out and right रहेछ।
20-24।
20-24 राइट रहेछ, फेरि आउट देखाएको थियो त।
आउट देखाएको थियो अरे, के भएर कि
बाबा यार।
कन्टिन्युज पोइन्ट 21-24। यसै गरी पर्वतले दोस्रो टेक्निकल टाइम दिएको छ।
21-24, 21-24 है। विष्णु छेत्री छ, अनिल छ है। कता हो अर्मला? अल मान्छेको बिचमा गएर लाइभ गर्नु न के भनेको? ए अलि बिचमा होला। गाह्रो छ है जिन्दगानी।
टेक्निकल टाइम सकिएको छ।
यो रेकर्ड पनि गरेको छु, त्यो भएर बिचमा नगएको है। बल्ल बुझेँ, अरू त के भने रहेछ।
Game is over.
हान्यो।
यसै गरी पर्वतले पनि
ओल्ड गाइजको एक सेट दुई सेट
एक सेट आफ्नो हात पारेको छ। अबको फाइनल सेट कसले हात पार्ने हो त्यो त हामीले हेर्न बाँकी नै छ। यसपछिको लगत्तै खेल मोरिया भर्सेस गर्लाङ बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनुहोला।
हो पानी थोरै खाने है, बरु भरे दुई थाल भात खाने। पावर हान्नुपर्छ क्या ट्याम्म पात्नी गरेर।
खेल राम्रो छ कि नराम्रो छैन? पोइन्ट हुने त लिड भइहाल्छ।
Okay okay okay.
अहिले गएको ओल्ड गाइज भर्सेस पर्वत बीच मा दुवै टिमले एक सेट हासिल गर्न सफल हुनुभएको छ र यसपछिको लगत्तै गेम मोरिया भर्सेस गर्लङ बीच हुन गइरहेको छ।
Old guys यहीँ हुँदा होइन।
कृपया।
ल है, गेम फिनालेमा गएछ है। ठोक केटा, भरे दुई थाल भात खाओ।
अझै ठोक, अझै ठोक, वा बाहिर नठोक, भित्रै ठोक।
1-0। पर्वत 1 र ओल्ड गाइज 0। कृपया गर्लङका टिम क्याप्टेन अथवा टिम म्यानेजर यस मञ्चमा सम्पर्क गरिदिनु होला। 2-0।
2-0 है पर्वतको 2।
Parbat 2, Old Guys nil.
Old guys 1 छ भने नवविकास युवा क्लब पर्वत 2।
1-2। ओल्ड गाइजले खाता खोल्यो है। ल है, quick spike.
3-1। Nawavikas युवा क्लब पर्वत 3 छ भने ओल्ड गाइज 1। 2-3। यसपछिको लगत्तै गेम गर्लाङ भर्सेस मोरिया बीच हुन गइरहेको हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बस्दिनु होला। 4-2। नवविकास युवा क्लब पर्वत 4 छ भने old guys 2।
4-2,
3-4। Old guys 3, Nawavikas युवा क्लब पर्वत 4। र हाम्रो पूर्वतिरको बी कोर्टमा 4 all
3-4,
4 old guys 5, पर्वत 4।
5-4 भएको छ अहिलेसम्मको स्कोर। ओल्ड गाइज 5, नवविकास युवा क्लब 4।
5-4 है।
6-4।
6-4 old guys 6, पर्वत 4।
6-4,
5-6।
5-6। Ball is out.
7-5। Old guys 7, Nababikas Yuva Club Parbat 5.
7-5,
8-5.
8-5। यो सेट नम्बर 3 है।
GK Old Guys 8, Nababikas Yuva Club Parbat 5.
कडा प्रहार।
6-8.
6-8।
9-6.
9-6।
GK Old Guys 9, Nababikas Yuva Club Parbat 6. 7-9.
7-9। 7-9। कडा प्रहार तर उठ्यो।
10-7.
10-7। Old Guys 7, Parbat 7। Block out.
8-10.
8-10।
Nababikas Yuva Club Parbat 8, GK Old Guys 10.
8-10।
8-10.
मार्यो नै मरा। मार्यो।
11-8.
11-8। 11-8। यो फाइनल सेट हो है। क्या मजाले हान्यो यार,
9-11.
अति पवित्र सट हान्यो है, पानी भन्ने पाएन क्या।
Nababikas Yuva Club Parbat 9, GK Old Guys 11.
9-11।
9-11.
Most dangerous date in the world. 9-11.
10-11.
10-11. Power spike.
11 all.
पानी दिने रे, पानी दिने रे।
कृपया आयोजक साथीहरू पानीको व्यवस्था गरिदिनु होला खेलाडी साथीहरूलाई।
11 all.
यसपछिको लगत्तै गेम
पानी दिने, पानी।
मोरिया भर्सेस गर्लाङ बीच हुन गइरहेको छ। कृपया खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला र गर्लाङका टिम क्याप्टेन
पानी पाएन, पानी पाएको छैन यता, पानी।
यहाँ सम्पर्क गरिदिनु होला।
पानी टाइममा दिने यार।
गाग्रो ल्याएर राखिदिए त दिन सजिलो हुने।
अहिलेसम्मको स्कोर 11 अल, 11 बराबर छ।
11 all.
12-11,
12-11।
पर्वत 11।
चोखो चोखो।
12 all,
12 अल।
12 बराबर।
12 बराबर।
अहिलेसम्मको गेम निकै रोमाञ्चक भइरहेको छ। हेरौँ कसले जित हासिल गर्न सक्छ। 13-12, कोर्ट चेन्ज भएको छ।
ल है, पर्वतको 13, ओल्ड गाइज तनहुको 12। पर्वतले 13 ल्याए है पहिला। सिटी बज्यो।
13 all, 13 बराबर।
13 बराबर। Block out.
14-13, 14-13,
14-13। पर्वत आगे, तनहु पछि।
एक नम्बरले पर्वत अगाडि छ है।
हजुर
14 बराबर।
भनेपछि त तिमीहरू त ठुलो मान्छे भयो।
जीके ओल्ड गाइज 14, नवविकास युवा क्लब पर्वत 14, 14 बराबर। 15-14,
15-14।
15 बराबर।
15 all.
16-15, GK old guys 16, नवविकास युवा क्लब पर्वत 15, 16-15,
16-15। Game is so interesting, interesting भइरहेको छ है। ब्लक आउट, ज्यान बचा भाइ हो।
16 बराबर।
16 बराबर। होचा गाडो।
17-16, नवविकास युवा क्लब 17, जीके ओल्ड गाइज 16, 17-16,
17-16। राजकुमारले आफूले जस्तो हान्थ्यो त्यस्तै सिकाइरहेको छ। फेरि पनि घोच्चा गाडो।
18-16।
18-16।
कृपया खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिनु होला।
पानी पायो तिमीहरूले? पानी लिएर यता पानी। पानी दिएर भाइ हो। ल पानी खा भाइ हो। वीर खोलाको पानी हो यो पानी चाहिँ, उहाँ गोर्खादेखि ल्याएको।
निकै नै रोमाञ्चक भइरहेको छ।
बल भैमा खस्न मानिरहेको थिएन।
हेरौँ कसले जित हासिल पार्न सक्छ।
फाइनलभन्दा कडा छ है गेम।
19-17।
पर्वत 19, ओल्ड गाइड 17। एकदमै कम्पिटिसन छ है गेम।
19-17,
नवविकास युवा क्लब पर्वत 19 छ भने जीके ओल्ड गाइड 17। 19-17।
19-17,
18-19।
18-19,
जीके ओल्ड गाइड 18, नवविकास युवा क्लब पर्वत 19। 20-18।
20-18, 20-18 एन्ड भेरी भेरी खतरा।
21-18।
21-18, 21-18,
ओल्ड गाइड 18 है,
21-18,
19-21।
19-21। कृपया पुरानो साथीहरूले नयाँ साथीहरूलाई कमेन्ट दनादन दिउँ है।
जीके ओल्ड गाइड 19 छ भने नवविकास युवा क्लब पर्वत 21। 22-19।
फाइनलभन्दा कम छैन है।
22-19। फाइनल से बडा कडा, फाइनल भन्दा पनि अति कडा गेम।
20-22।
20-22, तेस्रो सेट। जो हार्छ त्यो घर जान्छ। Block out.
23-20।
Old guide 20।
23-20,
एकदमै कम्पिटिसन छ है गेम।
23-20,
24-20।
24-20।
Set point 20।
Set point, set point. लास्टै खतरा भयो यार, लास्टै खतरा भयो के।
गरिराख्नु।
बाबा यार, इन्डियाको सिनेमा जस्तै भयो। राजकुमार हिरानी भने जस्तै भयो राजकुमार नेपाली त। ज्यान बचा भाइ हो।
21-24। जीके ओल्ड गाइड 21, नव पर्वत नवविकास युवा क्लब पर्वत 24।
21-24, 21-24। तान्यो तान्यो तान्यो, ठोक्यो, जरा मिलाके मारो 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 मारो।
24-21 game is over.
पर्वत
25-21 game is over.
अगाडि बढ्यो, ओल्ड गाइड पछि गयो।
एकचोटि
बधाई हो राजकुमार नेपालीको टोलीलाई।
अहिले भएको गेममा नवविकास युवा क्लब पर्वतले
ए राजकुमार यता आइज भाइ, हेर यहाँ उभिनु त कस्तो देख्दो रहेछ, कस्तो भयो,
पार्न सफल हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ।
खुसी लाग्यो? Okay okay, thank you.